नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ बाटो सरसफाइ गर्ने र बाटो बनाउने तयारी गरिरहेको दृश्य हो यो, जुन चाहिँ म तपाईँलाई सुरुदेखि अन्तिमसम्म नै म तपाईँलाई चाहिँ देखाउनेछु।
अरू पछाडि आउनु हुँदैछ,
ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदाताहरू काम गर्नको लागि चाहिँ यसरी लागिसकेको अवस्था पनि मैले देखिरहेको छु भने केही श्रमदाताहरू चाहिँ यसरी तयारी अवस्थामा छ।
यतिकै हो हो र? धेरै छ पछाडि। ए आउँदैछ, आउँछ ल। यहीँबाट उकालो लैजाउँ ल मणि दाइ, यहीँबाट
ल हेर्नुहोस् है, यसरी चाहिँ आज सरसफाइ, बाटो सरसफाइ अभियान चाहिँ यसरी गरिरहनु भएको छ भने हामी देख्न सक्छौँ।
उकालो, यहीँबाट आज यहाँ त
यहाँनिर हाम्रो अगुवा श्रमदाता निर्माण समितिको कमान्डर प्रसाद सरले श्रमदाताहरूलाई बोलाइरहेको पनि दृश्य म तपाईँलाई देखाइरहेको छु भने यहाँ स्थानीय हाम्रो दिदी पनि आउनुभएको रहेछ यहाँ।
आउनु है साथीहरू। अमिरजी, अरू को छ तल पछाडि?
ल हेर्नुहोस् है, यसरी चाहिँ यहाँनिर सरसफाइ अभियान हुँदैछ। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँनिर तयारी भइसकेको छ। यहाँनिर रेडी अवस्थामा छ कोही भने कोहीले सुरु गरिसकेको अवस्था छ भने यहाँ हाम्रो स्थानीय हाम्रो दिदी यहाँनिर सफा गर्दै हुनुहुन्छ, एक्लै सफा गर्दै हुनुहुन्छ यहाँनिर।
आज हाम्रो शनिबार श्रमबार हो, त्यो भएर चाहिँ आज हामी फेरि यो
ल आज श्रमवार भएको हिसाबले पनि यहाँनिर यसरी श्रमदान गर्दै हुनुहुन्छ।
अप्पर डुम्लिङ र काठा डुम्लिङ बिचको चाहिँ हामी बाटो मर्मत गर्दैछौँ।
दिदी हजुर नमस्कार है,
नमस्कार।
त्यो श्रमदान सुरुभन्दा पहिला हाम्रो
एक्लै हुनुहुन्छ आज?
दिदी आउँछु भन्दै थियो कोही।
श्रम राष्ट्रिय गीत बजाएर गीत गाएर
ए
म त खेतमा थियो अनि एक घन्टा चाहिँ म काम गर्छु भने
काम सुरु गर्दैछौँ। ल साथीहरू,
हजुर,
1 बजीसम्म।
श्रम
ए ए
त्यसलाई तालिममा जानु छ। यो खेतबाट यस्तै आएको।
ओहो, तलबाट चाहिँ सफा गर्दै गर्दै अस्तिको दिन पनि निकै सफा गर्नुभयो होइन, आज पनि सफा गर्नको लागि लाग्नुभएको छ होइन?
अँ अँ अँ।
हजुर, ल हस्, धन्यवाद। ल स्थानीय हुनुहुन्छ र यहाँनिर हाम्रो दिदीहरू यसरी लागिसक्नु भएको छ, यहाँनिर श्रमदान हुँदैछ। ल हेर्नुहोस् है।
ल अलिकति उठिदिनु पर्यो ल त पछाडि साथीहरू। हामी यहाँ गर्ने चाहिँ यति नै, माथि त्यो चौतारोबाट टिम गइसक्यो। ल अलिकति मैले आज यस्तो व्यक्तित्व हाम्रो अग्रज दाईको बारेमा अलिकति बोल्न चाहन्छु। मेरो दाहिनेपट्टि एकदम अग्रज दाजु गङ्गा दत्त जोशी दाजु कञ्चनपुरबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट हुनुहुन्छ र सुदूरपश्चिमको हाम्रो गङ्गा दत्त जोशी दाईलाई धेरै धेरै सम्मान सल्युट छ, किनभने उहाँ एउटा बौद्धिक अलि धर्म गुरु पनि हुनुहुन्छ। उहाँ सधैँ हामी आएदेखि हामीलाई ज्ञान गुणका कुराहरू भनिराख्नुहुन्छ। वास्तवमा गङ्गा दत्त जोशी दाजु जस्तो हाम्रो सङ्गठनमा हाम्रो अभियानमा जोडिनु भनेको वास्तवमा हाम्रो एउटा सौभाग्य हो। उहाँ एउटा धार्मिक गुरुबा पनि हुनुहुन्छ। धर्मप्रति कसरी धर्मले जहिले सिकाउँछ, कुनै पनि धर्म होस्, एक आपसमा मिलेर हिँड्नु, मिलेर बाँच्नु, मिलेर खानु भनेर सिकाउँछ कुनै पनि धर्मले। त्यो भएर हाम्रो दाजु पनि एउटा धर्मगुरु पनि हुनुहुन्छ र विगत हाम्रो उम्मेदवार पनि हुनुहुन्थ्यो। हाम्रो दाजु प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो कञ्चनपुरबाट। हाम्रो दाजु यहाँ आएर आज हप्ता दिन हुन आँट्यो, श्रममा जोडिनु भएको छ। त्यो भएर हाम्रो सुदूरपश्चिमबाट चाहिँ हाम्रो गङ्गादत्त दाजु हुनुहुन्छ। तसर्थ आज मात्रै होइन, लगातार हामी श्रमदानमा 25-30 वर्षदेखि सामाजिक काम गर्दै आउनुभएका हाम्रा यहीँको स्थानीय अहिले सामुदायिक वनको अध्यक्ष प्लस यो डुम्लिङमा हर्कबादको सिद्धान्तबाट बन्दै गरेको पुल, डुम्लिङ खोलामा बन्दै गरेको पुलको मर्मत तथा संरक्षण समितिको अध्यक्ष जीवन बुढाथोकी दाजु यता मेरो बायाँपट्टि हुनुहुन्छ। बिहानै बेलुका ग्लोभ्स लगाउनु भएको छ, लगातार श्रमदान हुन्छ। आज उहाँले के उद्घोष पनि गर्छु भन्नुभएको छ यो बाटोमा। अहिले म उहाँलाई टाइम पनि दिन्छु, केही कुरा उहाँले राख्नुहुन्छ र उहाँ जस्तो सामाजिक व्यक्तित्व हामीसँग जोडिनु भएको छ। पक्कै पनि हाम्रो यो सङ्गठन हाम्रो अभियानको लागि सौभाग्य हो। ऊ त्यो आज नजिक नजिक हुमै साथीहरू, सौभाग्य हो। र हामीसँग आज दुईजना मेरो बायाँपट्टि बस्ने सानो सानो जेनजी भाइहरूको पनि बारेमा अलिकति म भन्न चाहन्छु। यता मेरो नजिक हुन्छ पूर्ण राई, त्यसै गरी यता भीम लिम्बू ताप्लेजुङ भाइ, यता चाहिँ झापा निवासी हुन्छ। अस्ति पनि भने यो भाइहरू चाहिँ मेरो जस्तो बानी रहेछ, काम लगाउनु पर्दैन, काम यस्तो हेर्नुहुन्छ देख्यो, एउटा काम ठ्याक्कै भन्नु मात्रै पर्छ, उहाँले सबै बुझ्छ अटोमेटिक, क्या सेल्फ स्टार्ट भन्छ त्यसलाई चाहिँ। त्यस्तो म जस्तै रहेछ। एक महिना डेढ महिना भयो आज यस्तो जेनजी भएर। हाम्रो हाङमा कहाँ छ सानो नानी? नानी यता आऊ, तिमी पनि नानी यहाँ ओ यहाँ। आज जेनजीलाई प्रोत्साहन गर्नुपर्छ। हजारौँ लाख यी नानीहरूले गर्दाखेरि देशको सत्ता ढालेर नयाँ सत्तामा अहिले सरकार रहेको छ। यो नानीहरूलाई सम्झिनुपर्छ। त्यो सरकारले कलेज पढ्ने बेलामा छुट्टीमा घुम्नु फिर्नु पर्ने कहाँ, तर पनि यति टाढा सुदूरपश्चिममा आएर श्रमदान खटिराख्नु भएको छ। यहाँ टाइम पास गरेको छ नि, हेर्नु उहाँहरूको अनुहार। जेनजी नानीहरूलाई सबैलाई धन्यवाद, ताली दिउँ। तपाईँहरूलाई धेरै यसरी धेरै आशिष माया छ। यसरी नै एकदम अगाडि बढ्नु, देश र समाजको लागि सधैँ डटिरहनु। त्यसै गरी हाम्रो अग्रज दाई हुनुहुन्छ, 68 वर्षको हुनुहुन्छ हाम्रो, उमेरै झन्डै भन्न बिर्सेछु दाजु दत्त दाजुलाई धेरै धेरै सम्मान स्यालुट छ। गङ्गा दत्त दाईलाई धन्यवाद छ। र यसै गरी आज हाम्रो श्रम शनिबार हाम्रो हर्क साम्पाङज्यू मेयरमा इलेक्टेड भएपछि शनिबारलाई श्रमवार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार, मङ्गलबारलाई चाहिँ जनमत बार भनेर हामीले धरानबाट महाअभियान सुरु गरेको आज देशैभरि कुना काप्चा खोला खाल्सी भिर पखरा जङ्गलमा पुगेको छ। यो अहिले नेपालमा ठुलो एकदम राम्रो रूप लिएको छ। यो रूप, यो वेबलाई हामीले सधैँ मेन्टेन गरौँ, सबैलाई म अनुरोध गर्न चाहन्छु। र आज हाम्रो सामुदायिक हाम्रो यो जीवन दाजुको नेतृत्वमा यहाँको जब हामी यहाँ मेन लाइन आएको छैन है, जो पनि हामी बत्ती राति उज्यालोमा बस्छौँ होइन, त्यो बत्ती पनि हाम्रो जीवन दाईहरूको नेतृत्वमै आजभन्दा 20-25 वर्ष पहिला। अब भन्छ नि सुक्खा खोलामा चाहिँ पुल बनायो भन्छ होला, आज चाहिँ कान खोलेर सुन्नु, कान खोलेर सुन्नु मिडिया मार्फत सबैले विरोध गर्ने साथीहरूले। यहाँ जीवन बुढाथोकी दाजु हुनुहुन्छ, उहाँले 25 वर्ष पहिला चाहिँ यही पुल बनाउँदै गरेको सदाबहार खोलाबाट चाहिँ पानीबाट चाहिँ बिजुली बत्ती बालिरहेछ हौ। कति नबुझेको हौ। पुलकै ठिक मुनि मुहान छ यहाँको हाइड्रो पावरको, यहाँ कि 3टा गाउँ उज्यालो छ, लोवर डुम्लिङ, माझगाउँ, अप्पर डुम्लिङ, काठा डुम्लिङ उज्यालो छ। 25 वर्ष पहिला उहाँहरूकै अभियानमा उहाँहरूकै नेतृत्वमा चाहिँ यहाँनिर हाइड्रो पावर निकालेर चलिरहेछ। त्यही खोलामा चाहिँ बनेको पुल हो साथी हो। हिम खोला जति खडेरी लाग्छ त्यति पानी खोला बढ्छ, किनभने गर्मी हिउँ पक्लिन्छ नि, त्यो पनि थाहा छैन होला कति विरोधी साथीहरूलाई, त्यो पनि भन्न चाहन्छु म। त्यो भएर बिनामा किन सस्तोको त्यहाँ तपाईँहरूले मिडियाबाजी नगर्नु, तपाईँहरूले विरोधी साथीहरूलाई भन्न चाहन्छु। त्यो भएर आज फेरि हाम्रो जीवन दाजुलाई केही कुरा राख्नुको लागि म यहाँ बोलाउन चाहन्छु। ताली बजाउँ सबैले। हाम्रो दाजु आउनु ल।
धन्यवाद। सबैलाई सर्वप्रथम के भन्न चाहन्छु भनेपछि
अलि नजिक।
सबैलाई नमस्कार।
नमस्कार।
जय माटो, जय देश, जय श्रमदाता,
जय माटो, जय देश, जय श्रमदाता।
आज यहाँ आउनुभएका हाम्रो यस दार्चुला झोलुङ्गे पुल निर्माण समितिका हाम्रो निर्माण समितिका अध्यक्षज्यू, त्यसपछि हाम्रो यहाँ श्रमदाताबाट आउनुभएका प्रत्येक श्रमदाताज्यूहरू, मिडियाकर्मी, म के भन्न चाहन्छु भनेपछि मैले लाइफमा कहिले पनि जानेको थिएन, मैले आफ्नो स्वार्थ कहिले पनि लिएको थिएन।
नजिक, अलि नजिक।
आजै म के भन्न चाहन्छु भने यो देशको धेरै पीडा छ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म धेरै पीडा छ। कहाँ परबाट पुगेर यति श्रमदान गर्नुभएछ, मलाई बोल्ने कुनै शब्द नै छैन कि मैले बोल्ने शब्दै छैन। मलाई आँखामा आँसु आउँछ, रुन मन लाग्छ, तर हाँसिरहेको छु, किनभने पूर्वले यति माया गर्दो रहेछ पश्चिमलाई। हामी पश्चिमहरू सुतिरहेका छौँ, आज पनि कति सुतिरहेका छन्। तर मैले एउटा मेरो आफ्नो लाइफको बारेमा के भन्न चाहन्छु, मैले विगत 2053 सालदेखि यो समाजसेवा गरिरहेको छु। हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गरिरहेको छु। तर मलाई यो दुमुनी माटोमा हुर्किएको 52 वर्ष भइसक्यो। धेरै दुःख कष्ट भोगिरहेको छु, अझ पनि भोग्छु। यहाँको जनताले धेरै दुःख कष्ट भोग्यो। कहिले यो हाम्रो मुख्य मुद्दा भनेको महाकाली तुइनको मुद्दा हो। 52 साल मेरो भइसक्यो, अहिले पनि त्यो मुद्दा खेपिरहेको छु। मेरो आवाज थियो। हामी जब मैले आइए पास गरेँ, आइए पास गरेर ब्याचलर पढ्ने मेरो काठमाडौँ सपना थियो। त्यो सपना कहिले पनि पुरा भएन। त्यो पुरा लामो भन्न चाहन्न म। त्यो पुरा नभइकन यहाँ पुग्यो। अहिले मैले धेरै सङ्घर्ष गरेँ। 2053 सालबाट हाम्रो केही हाम्रो समाजसेवीहरू छन्, वीरेन्द्र जुवारी, वीरेन्द्र सिंह बुढाथोकी, सोनालाल वर्मा अहिले इन्डियामा मन्त्री हुनुहुन्छ, पञ्चायत मन्त्री हुनुहुन्छ, उहाँले सम्झिनुपर्छ। यो देश, यो गाउँठाउँको दाजुभाइ आमाबालाई सबै सम्झिनुपर्छ कि मेमोरी आउँछ। यो ठाउँमा हामीले धेरै गरेको, म भने यस्तो निस्वार्थ भावना ममा छ, तर मैले भन्नु पर्दैन, मैले यस्तो गरेको उस्तो गरेको भन्नै पर्दैन। आज म के भन्न चाहन्छु भने मलाई दुःख लाग्छ, म नेपाली काङ्ग्रेसको सभापति हुँ। यो वार्ड नम्बर 2 जनताको केही गर्न सकेन कि मैले पूर्व माओवादी डिसिएम हो, मैले के गर्न सकेन। एमालेको पनि सदस्य थिएँ, 2052 सालमा एमालेको पछि लागेको मान्छे, धेरै सङ्घर्ष गरेँ, तर यस्तो व्यक्ति होइन हामी। यो गाउँठाउँको लागि हाम्रै राप्लामा गाविसमा पनि हाम्रो क्षेत्रवाद थियो, क्षेत्रवादको हिसाबले हाम्रै दाइबाहरू थिए, हाम्रै राठहरू थिए, उहाँले पनि पक्षपात गरे। हाम्रो भूगोल पनि धेरै ठुलो थियो, राप्लामा धेरै ठुलो भूगोल थियो, त्यो हिसाबले क्षेत्रवाद भयो, हामीलाई धेरै कमी थियो। र के भन्छ भने 10,000को लागि कुर्नु पर्थ्यो, राप्लामा दौड्नु पर्थ्यो, हेप्थ्यौँ हामीले हेपेको थिएन, दुम्लीवासीले हेप्थ्यो। भनेपछि त्यसको आज गर्ने अभियान गर्ने अभियानकर्ता हुँ वीरेन्द्र सिंह बुढाथोकीज्यू। अहिले चाहिँ वार्ड नम्बर 2 को सभापति हुनु, गाउँपालिका यो वार्डको अध्यक्ष हुनुहुन्छ, ऊ दुई कार्य उसको पनि धेरै योगदान छ, उहाँलाई पनि नराम्रो भन्ने। म पनि नेपाली काङ्ग्रेस सभापति, वार्ड नम्बर 2 को सभापति। मैले भन्दाखेरि धेरै दुःख कहानीहरू छन्, म धेरै भन्न चाहन्न, किन भनेपछि यो दुम्लीमा कति बनाए हामीले, तर म भन्न चाहन्न। म एक दुईवटा उदाहरण दिन चाहन्छु। यो दुम्लीमा हामीले सोलर मिनिगेट बनिरहेको थियो 3 करोडको। यस्तो राजनीति भयो देशमा, यस्तो राजनीति हुन्छ देशमा कहिलेकाहीँ। 3 करोड भयो भने यहाँ जनताले आम बेला गराउने, बैठक बोलाउने, त्यसपछि आम यहाँ आएर के हुन्छ तपाईँको पास भयो भनेर। एकचोटि माओवादीले पनि नराम्रो भन्न चाहन्न म, उहाँले पनि रातो किताबमा पास गरेर पास गरिदियो। पनि यो विगतका यो सत्ताधारीहरू, विगतका सत्ताधारीहरू, त्यो सत्ताधारीले के गर्यो हाम्रो यो यस्तो विकट ठाउँमा, यस्तो विकट गाउँमा उहाँले हाम्रो प्लानले फेल गरिदिनु, हाम्रो भिजनलाई फेल गरिदिनु भयो के। म त्यही भन्न चाहन्छु, बढी भन्न चाहन्न। किनभने हाम्रो यो दुम्लीमा जुन सोलर मिनिगेट 100 किलो वाटको सोलर मिनिगेट बनायो, त्यसलाई पास भयो भयो भने राजनीति गर्ने, त्यसपछि अर्को ठाउँ पुर्याइदिने। आज म सभापति त्यसको जवाब दिएको छैन कि मलाई यहाँको जनताले के जवाब दिने, मैले मेरो परिवारले के जवाब, मेरो परिवारले खुद गाली गर्छ मलाई, मैले के जवाब दिने? त्यसको जवाबप्रति म आज के भन्न चाहन्छु भने यो मिडिया मार्फत, यो श्रमदाता मार्फत आज म नेपाली काङ्ग्रेसको साधारण सदस्य नरहने गरी यो सभापति पदबाट राजीनामा दिन्छु।
हो ताली
म के भन्छु, म भोलिको दिनमा आउने दिनमा के भन्छु, म नेतृत्व गर्दैन, म अझ पनि समाजसेवा गर्छु। यहाँको जेएनजीलाई निम्ताउनु पर्छ, यहाँको जेएनजी युवाहरू छन्, उहाँले यहाँको माटोको संरक्षण गर्नुपर्छ, माटोलाई जय माटो भन्नुपर्छ, जय माटो। अझ पनि म के भन्न चाहन्छु भने हामीले मेरो आफ्नो लाइफमा मैले बढी भन्न चाहन्न, मैले यो गरेँ त्यो गरेँ भन्न चाहन्न। म केही होइन, यहाँको केही होइन, एउटा श्रमदाता हुँ, श्रमको अभियानमा हिँडिआउँछु। म श्रमदाता हुँ, कसैको केही छैन, म श्रमदाता हुँ, कसैको दास बन्न चाहँदैन, देशको दास बन्न चाहन्छु। यही भन्छ, यही भन्छ।
ताली
अन्तिममा के भन्न चाहन्छु भने जति पनि श्रमदाताहरू छन् यहाँ आइदिनु भयो, कति दुःख गरिदिनु भयो, दुःख कष्ट गरिदिनु भयो। यहाँको जेठको महिना पनि, जेठको यस्तो गर्मीमा पनि, त्यसपछि कति हुरी बतास आउँछ, कति चिसो हुन्छ, सहेर पनि यति श्रम गर्नुभयो, आँखामा आँसु आउँछ कि त्यो जवाबै छैन मलाई। किन भनेपछि कति देश विदेशबाट आर्थिक सहयोगहरू आइरहेछ, कति सहयोग भइरहेछ, पूर्वदेखि पश्चिम महाकालीसम्म कति श्रमदाताहरूले यहाँ सहयोग गरी महिला, आमा, दिदी, दाजुभाइ, म त्यसको लागि केही मलाई जवाब छैन भन्छु। के भनेपछि उहाँहरूलाई म एकदम धन्यवाद दिन्छु, स्वागत पनि गर्न चाहन्छु। हामीले यति गरेर तपाईँले यो पश्चिमकोलाई माया गरिदिनु भयो, यो पश्चिमले माया गर्नुपर्छ, देश बनाउनु पर्छ। अब हामी चाहिँ कामिला जस्तै मिहिनेत हुनुपर्छ, माउरी जस्तै मिहिनेत पर्छ, अनि मात्र देश बन्छ, नत्र देश भन्नेवाला छैनै। यो देशमा राज गर्नेहरू के भन्छन्, काम मात्र बढी गर्छन्, भन्छन् चाइनाको शासन, इन्डियाको रासन, नेपालको भाषण होइन। अब नेपालमा नेपालको रासन, नेपालको शासन, नेपालको भाषण चाहिन्छ। के भन्छ अब प्रत्येक दिन नेपाल 3 करोड नेपालीले अब 3 करोड नेपालीको 6 करोड हात उठ्नुपर्छ।
खड्याङ खड्याङ चाइनाले सुने।
हामी बाध्यतालाई होइन, रहरले आएका छौँ, हामी रोएर होइन हाँसेर आएका छौँ, बसेर उभिएर आएका छौँ। म के भन्न चाहन्छु, अन्तमा जति पनि देश विदेशबाट जति श्रमदाता हुनुहुन्छ, जति आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई, जति आर्थिक सहयोग गरेर पनि आर्थिक सहयोग गर्नु उहाँलाई धेरै धन्यवाद दिन्छु। जति पनि पूर्वबाट पश्चिमबाट जति पनि श्रमदाताहरूले यहाँ खटिनु भएको छ, सहभागी हुनुभएको छ, उहाँलाई एकदम मुटुदेखि माया छ मेरो। यति माया गर्नुहुन्छ तपाईँहरूले, यति खटिराख्नुपर्छ हाम्रो लागि। खै त देश बुझेको, देश बुझ्नुपर्छ, बुझ्नुपर्छ। अन्तमा एक कुरा भन्दै जय माटो, जय देश।
जय देश।
धन्यवाद।